वात्तै घट्यो घिरौलाको मूल्य। यस्तो छ आजको माछा, फलफूल तथा तरकारीको मूल्य, हेर्नुहोस्। आज मिति 2081 भाद्र 7 गते शुक्रबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलीभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 90 रुपैयाँ, लोकल गोलभेडा सानो 30, टनेल गोलभेडा सानो 42, घिउसिमी लोकल 60, काउली स्थानीय प्रति केजी 70 रुपैयाँ, आलु रातो 65, मुडे आलु रातो 60, भारतीय आलु रातो 55, लौका 40 रुपैयाँ, हरियो फर्सी डल्लो 50, घिरौला प्रति केजी 40 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 320 रुपैयाँ, राजा च्याउ 280, कन्या च्याउ 140 रुपैयाँ, तने बोडी 60, मकै बोडी 70, बन्दा लोकल 60, लोकल गाजर 100 रुपैयाँ, मुला रातो 30, सेतो मुला 15, भन्टा लाम्चो 30, भन्टा डल्लो 40, तिते करेला 30 रुपैयाँ, ब्रोकाउली 160, कागती 230 रुपैयाँ, भिन्डी 25, रातो बन्दा प्रति केजी 110 रुपैयाँ, लोकल काँक्रो 50 रुपैयाँ, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 130 रुपैयाँ, अनार 380 रुपैयाँ, कालो अङ्गुर 400, रुख कटहर 80 रुपैयाँ, लोकल नासपाती 90, चाइनिज नासपाती 280, किवी 450 रुपैयाँ, आभोकाडो 350, तरबुजा 50, फुजी स्याउ 300 रुपैयाँ, सरिफा 200, जुनार 220 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 200 रुपैयाँ, पिँडालु 70, चुकन्दर 70, तामा 100 रुपैयाँ, इस्कुस 30 रुपैयाँ, रायो साग प्रति केजी 90, तोरीको साग 50, प्याज हरियो 280, लसुन हरियो 150, हरियो धनियाँ 250, पुदिना प्रति केजी 500 रुपैयाँ, रोहु माछा 340, छडी माछा 240, बचुवा माछा 250 रुपैयाँमा कारोबार भइरहेको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 300 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी माछे 80, भेडे खुर्सानी 70 रुपैयाँ, न्युरो प्रति केजी 80, टाटे सिमी 80, लसुन सुकेको नेपाली 220 रुपैयाँ, चाइनिज लसुन सुकेको 250, लोकल परवर 70, गुन्द्रुक प्रति केजी 250, भारतीय प्याज सुकेको 95, भटमास कोसा 120 रुपैयाँ रहेको समितिले जनाएको छ।